नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, कार्यक्रम मेजोरिसी उम्मेद्वार विशेषमा म भूपाल लुइटेल। दर्शकवृन्द, निर्वाचन आयोगले पछिल्लो पटक अन्तिम मतदाता नामावली प्रकाशन गरेको छ र मुलुकभरको मतदाताहरूको संख्या 1,21,47,865 रहेको छ। त्यसमा मोरङ क्षेत्रको पछिल्लो मतगणनालाई आधार मान्दा जारी गरेको मतदाता संख्यालाई मान्ने हो भने 4,95,431 मतदाता छन् र 672 केन्द्रहरू तोकिएका छन्। त्यसभित्र पनि मोरङका 9वटा निर्वाचन क्षेत्रमध्ये मोरङ क्षेत्र नम्बर 3 को विशेषता आज हामी कुराकानी गर्दैछौँ र मोरङ क्षेत्र नम्बर 3 मा रहेका मतदाताको संख्या हो 56,016 मतदाता संख्या, 76 केन्द्रहरू छन् र यहाँ चाहिँ सबैभन्दा कम मोतीपुरमा 2,930 मतदाता छन् भने बेलबारीमा 13,145 मतदाता रहेका छन् र यसका लागि 31 दलका 31 जना उम्मेद्वारले प्रतिस्पर्धा गरिरहेका छन्। 56,016 मतका लागि 31 उम्मेद्वार चुनावी मैदानमा छन् र विगतको पृष्ठभूमि हेर्ने हो भने मोरङ क्षेत्र नम्बर 3 मा तत्कालीन अवस्थामा एकीकृत माओवादीबाट सावित्री कुमार काफ्लेले 15,863 मत ल्याएर निर्वाचित हुनुभएको थियो। यो परिदृश्यलाई आधार मान्ने हो भने कम्तीमा 15,000 मतको आवश्यकता देखिन्छ विजयी हुने उम्मेद्वारका लागि। र आज चाहिँ हामीसँग मोरङ क्षेत्र नम्बर 3 का तर्फबाट मुख्य प्रतिस्पर्धी मानिएका राजनैतिक दलका तर्फबाट दुई उम्मेद्वार हुनुहुन्छ। एकीकृत माओवादीका तर्फबाट खेमराज भट्टराई र नेकपा एमालेका तर्फबाट गुरुप्रसाद बराल। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हवस्, नमस्कार, धन्यवाद।
गुरुजी, तपाईँबाट कार्यक्रमको सुरुवात गर्छु। 31 जना उम्मेद्वार 56,016 मतका लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। राजनीतिक दल पनि 31 भए। सर्वप्रथम चाहिँ कुरा गरौँ, 31वटा राजनीतिक दलमध्ये तपाईँ नेकपा एमालेबाट त्यो क्षेत्रबाट उम्मेदवारी दिइराख्नु भएको छ र लडिरहनु भएको छ। 31वटा राजनीतिक दलमध्ये नेकपा एमाले नै मोरङ क्षेत्र नम्बर 3 का लागि किन रोज्ने? समग्र मुलुकभरको कुरा गर्दैनौँ हामी, क्षेत्र नम्बर 3 को मात्रै कुरा गर्छौँ।
नेकपा एमाले विगत लामो समयदेखि राजतन्त्रको विरुद्धमा लोकतन्त्रको स्थापनाको लागि अत्यन्त धेरै मेहनत गरेको छ, आन्दोलन गरेको छ र रगत पसिना बगाएको छ।
हजुर, हजुर।
दोस्रो कुरा, सामाजिक आर्थिक रूपान्तरणका लागि नेकपा एमाले अत्यन्त धेरै महत्त्वका साथ आफ्ना भावी योजनाहरू विगतदेखि नै अघि सारेको छ र अहिले पनि हामी त्यसलाई अगाडि सारिरहेका छौँ।
हजुर। हजुर।
तेस्रो कुरा, विगतको संविधान सभाको जुन कम्पोजिसन रह्यो त्यो कम्पोजिसनले नेपालमा संविधान जारी हुन सकेन।
हजुर। हजुर।
त नयाँ संविधान जारी गर्नको लागि, लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको संविधान जारी गर्नको लागि एउटा नयाँ जनताको भर्डीको आवश्यकता रहेको छ। त्यो भर्डीका लागि पनि अहिले नेकपा एमाले त्यो चुनावी मैदानमा उभिएको छ।
हजुर। हजुर।
चौथो कुरा चाहिँ सामाजिक विभेदहरू, जातीय विभेदहरू, सांस्कृतिक विभेदहरू, भाषिक विभेदहरू र वर्गीय विभेदहरू सँगसँगै क्षेत्रीय विभेदहरूको एउटा ठुलो श्रृङ्खलामा 3 नम्बर क्षेत्र पनि जकडिएको छ।
हजुर। हजुर।
तसर्थ ती वर्गीय विभेदहरूको अन्त्य गर्नु छ, ती सामाजिक विभेदहरूको अन्त्य गर्नु छ, ती जातीय सांस्कृतिक विभेदहरूको अन्त्य गर्नु छ, भाषिक विभेदहरूको अन्त्य गर्नु छ र विकासको क्षेत्रीय असन्तुलन जुन रहेको छ त्यसको पनि विभेद र त्यो असन्तुलनलाई पनि हामीले न्यूनीकरण गर्नु छ।
हजुर। हजुर। हजुर।
यस अर्थमा पनि त्यहाँका स्थानीय मतदाताहरू सबैले यसपटक समग्र रूपान्तरणका लागि र लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको संविधानका लागि नेकपा एमालेको पक्षमा मतदान गर्नेछन् भन्ने कुरामा मेरो दृढ विश्वास छ।
हजुर। त्यो तपाईँले भनिराखेको सबै कुरा अहिले भनिएको मुख्य प्रतिस्पर्धी एकीकृत माओवादीबाट जनताले पाउन गाह्रो देखिन्छ?
एकीकृत माओवादीलाई त अघिल्लो पटक जनताले 3 नम्बर निर्वाचन क्षेत्रबाट पनि विजय गरेर पठाए।
हजुर।
त्यति मात्रै होइन, राष्ट्रिय राजनीतिमा पनि एकीकृत माओवादीले त ठुलो राजनीतिक दलको हैसियत प्राप्त गर्यो नि।
हजुर।
एकीकृत माओवादीको नेता कमरेड प्रचण्ड स्वयं प्रधानमन्त्री हुनुभयो, पछि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो।
हजुर। यहाँहरूकै पनि त दुईजना त हुनुभयो यो बिचमा।
होइन, मैले भन्न खोजेको कुरा के हो भने ठुलो पार्टीको हैसियतले उहाँहरूले संसदभित्र र संविधान सभाभित्र जुन भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका खेल्न सक्नु भएन, जसको कारणबाट संविधान सभाको उहाँहरू स्वयंद्वारा हत्या गरियो भन्नुभयो।
हजुर। हजुर, ठिक छ, म तपाईँलाई यहीँ रोक्छु। किन नेकपा एमाले र किन एकीकृत माओवादी भन्ने सवालमा यहाँले त प्रश्न पार्नुभयो। म खेमराज भट्टराई यहाँसँग आएँ। अब गुरुजीले त प्रश्न पारिसक्नुभयो किन नेकपा एमाले भन्ने विषयमा। खेमराज भट्टराई जस्ता त्यहाँ 31 जना उम्मेद्वारहरू हुनुहुन्छ, तपाईँ किन भन्ने सन्दर्भमा त म आउने नै छु। त्योभन्दा अगाडि क्षेत्र नम्बर 3 मा यसअघि तपाईँहरूकै पार्टीलाई तत्कालीन अवस्थामा एकीकृत माओवादीमै हुनुहुन्थ्यो सावित्री कुमार काफ्लेजी, पठाएकै हो, फेरि पनि एकीकृत माओवादी नै त्यहाँ किन?
पहिलो कुरा त हामीलाई चाहिँ जनताले चुनाव जिताएर त्यहाँबाट पठाएकै हो।
हजुर
तर राष्ट्रिय हिसाबले हामीले के बुझ्नुपर्छ भने हामीले ठुलो पार्टी भयौँ, हामी ठुलो पार्टी भएर मात्रै भएन, संविधान बनाउनको लागि दुई तिहाई चाहिन्थ्यो।
हजुर हजुर
हाम्रो पार्टीले धेरै पहल कदमी गरेको सबैलाई थाहा छ र ठुलो पार्टीको हैसियतले हाम्रो पूर्ण रूपमा जिम्मेवारीहरू पुरा गरेको भन्ने कुरा हाम्रो अध्यक्ष कमरेडले पनि सबै सार्वजनिक ठाउँमा भनिसक्नु भएको छ।
हजुर
र काम गर्दै जाँदाखेरि काम
हजुर। समग्र राष्ट्रिय राजनीतिको कुरा नजोडौँ खेमजी, क्षेत्र नम्बर 3 मै एकीकृत माओवादीको कुरा गर्न खोजे मैले जी।
हजुर हजुर 3 नम्बर क्षेत्रैमै कुराकानी गर्नु पर्दाखेरि हामीले हिजोदेखि नै हामीले जुन कुराहरू उठाउँदै आयौँ, हाम्रो एजेन्डाहरू जुन हिसाबले जनतामा स्थापित भए, गणतन्त्रको लागि हामी लड्यौँ, सङ्घीयताको लागि हामी लड्यौँ, समावेशी समानुपातिक र सहभागितामूलक चाहिँ राज्य हुनुपर्छ भनेर हामी लड्यौँ र विभिन्न उत्पीडित वर्ग जाति क्षेत्रको लागि हामी लड्यौँ।
हजुर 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 हजुर
र त्यो 3 नम्बर क्षेत्रमा अधिकांश चाहिँ आदिवासी जनजातिहरूको बाहुल्यता छ, चौधरीहरूको बाहुल्यता छ र जनजातिहरूको बाहुल्यता छ र अन्य केही क्षेत्रीय बाहुनहरूको पनि बाहुल्यता छ।
हजुर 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 हजुर
त्यसले गर्दा एउटा कुरा के बुझ्नुपर्छ भने हामीले जनयुद्धकालदेखि नै हामी त्यहाँ स्थापित छौँ, जनताको बिचमा रहेर स्वयं म पनि त्यहाँ भिजेको छु।
हजुर हजुर
म त्यहाँनिर चाहिँ हरेक हिसाबले जनताको समस्यामा चाहिँ म बिचमै रहेर काम गरेको छु।
हजुर। तपाईँको कुरामा म आउँछु।
यो हिसाबले पनि हामीले चाहिँ कुनै पनि मानेमा 3 नम्बर क्षेत्रमा उठ्नुपर्छ, जित्नुपर्छ।
एकीकृत हजुर
यदि हामीले जितेनौँ भने अघि मैले भने जस्तै हाम्रो चाहिँ पाएका उपलब्धिहरू गुम्नेछन्।
हजुर हजुर। तपाईँको पार्टीले नजितेको खण्डमा अरू पार्टीले जित्दा चाहिँ के समस्या छ त्यहाँ?
यस्तो हामीले नजित्ने भन्ने चाहिँ अहिले सवालै छैन।
जस्तो एमाले जित्दा के हुन्छ, एकीकृत माओवादीले जित्यो भने त यो भन्नुभयो उहाँले।
सबै हिसाबले हाम्रो हरेक हिसाबले हामी अगाडि छौँ र एजेन्डाको हिसाबले, जनताको हिसाबले, कार्यकर्ताको हिसाबले, सङ्गठनको हिसाबले, विचारको हिसाबले हामी अगाडि छौँ र हामीले कुनै पनि मानेमा जित्नुपर्छ, किनकि हाम्रो एजेन्डा राष्ट्रभरि नै हाबी छ।
हजुर हजुर हजुर।
3 नम्बर क्षेत्रमा पनि हाम्रो एजेन्डा हाबी छ। हाम्रो एजेन्डाले जितेन भने जस्तो यथास्थितिवादी र प्रतिगामीहरूले चाहिँ टाउको उठाउँछन् र जनताले अधिकार पाउँदैन।
अब यहाँहरूलाई त तपाईँले भनेका कुरा जनताले मानिदिएर तपाईँलाई चुनेर पठायो भने पनि जनतालाई फेरि एक किसिमको डर त होला नि। हेर्नुहोस् त, सावित्री कुमारलाई जितेर पठाउनु भयो, अहिले तपाईँहरूकै विरुद्ध उहाँ वैद्यजीपट्टि हुनुहुन्छ र लागिराख्नु भएको छ।
होइन, हामीभन्दा जनता धेरै बाठा छन्, जनताले कुरा बुझिसकेका छन्।
हजुर हजुर
अब कुन हिसाबले चाहिँ हामीले जित्यौँ र के गर्न खोज्यौँ र को कोले गर्न दिएनन् भन्ने कुरा सबै जनताले थाहा पाइसकेका छन्।
हजुर
र अहिले फेरि हामी दोस्रो संविधान सभाको चुनावमा गएका छौँ र जनताले पक्कै पनि हामीलाई चाहिँ बहुमत ल्याएर सरकार बनाउने र सङ्घीय पैसा शक्तिहरू मिलेर दुई तिहाई लिएर संविधान बनाउने अधिकार हामीलाई दिन्छन्।
हजुर हजुर
र 3 नम्बर क्षेत्रको कुरा गर्दा पनि अहिले माहौल त्यस्तै छ र जनता धेरै बाटा छन्।
हजुर
यस्तै हिसाबले हो भने जतिसुकै झुक्क्याए पनि, जतिसुकै कराए पनि, जतिसुकै चिच्याए पनि जनता शान्ति चाहन्छन्, समृद्धि चाहन्छन्, नयाँ नेपाल चाहन्छन् र 3 नम्बर क्षेत्रको जनताले यो कुरा बुझिसकेका छन्।
हजुर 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 हजुर
अहिले फेरि नेकपा माओवादीलाई फेरि दोस्रोचोटि पनि हामीलाई जिताउनेछन्, अत्यधिक बहुमतले जिताउनेछन्।
हजुर हजुर
परिस्थिति पनि त्यस्तै छ र त्यसले गर्दा जनता धेरै अगाडि बढेका छन्, बुझेका छन् जनताले भन्ने मलाई लाग्छ।
हजुर हजुर। यहाँलाई म रोक्छु र आदरणीय दर्शकहरू, 023 585 443 को लाइन हामीले तपाईँहरूका लागि खुल्ला गरेका हौँ र तपाईँलाई आफूलाई लागेका जिज्ञासा सम्बन्धित क्षेत्रका उम्मेद्वारसँग राख्न पनि सक्नुहुन्छ। गुरुजी, म यहाँसँग आएँ। अब जस्तो अब तपाईँ अहिले समेत गरेर चौथो पटक चाहिँ निर्वाचित हुन चाहँदै हुनुहुन्छ क्या होइन? 51, 56, 64 र अहिले 70मा पनि तपाईँ एकपटक संसद समेत भएर तपाईँ गइसक्नु भएको छ 51 सालमा। योदेखि पछाडिको अवस्थामा तपाईँले किन निर्वाचित हुन सक्नु भएन र तपाईँलाई अहिले पठाउनु पर्ने आवश्यकता के कारणले? तपाईँको व्यक्तिगत कुरामा आउँदैछु म अब।
सबभन्दा पहिलो कुरा, मैले 2051मा पहिलोपटक प्रतिनिधि सभाको सदस्य भएँ।
हजुर
दोस्रो निर्वाचनमा माले र एमालेको बीचमा विभाजनको कारणले गर्दाखेरि एउटा सानो झिनो मतले म पराजित भएको थिएँ।
हजुर
अर्को निर्वाचनमा एउटा हत्या, हिंसा, आतङ्कको एउटा राज थियो। मान्छेहरू आस त्रास र अरू थुप्रै कुराहरूबाट प्रभावित भए, जसले गर्दा अघिल्लो संविधान सभाको निर्वाचनमा वाञ्छित परिणाम आउन सकेन।
हजुर हजुर
फेरि पनि 526 भोट मात्रै
हजुर
मैले कम प्राप्त गरेको भनिएको प्राविधिक कारणबाट मात्रै म हारिएको भन्ने म ठान्छु।
हजुर हजुर
त्यसलाई मैले राजनीतिक रूपले विजय नै ठानेको छु।
हजुर, तपाईँले राजनीतिक रूपमा विजयी नै बुझ्नुभयो र कोही दर्शक अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरिहाल्छौँ। हेलो हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। म यो डागिहाट 1बाट।
हजुर, को बोल्दै हुनुहुन्छ?
अम्बिका चम्लाङे।
अम्बिकाजी, जिज्ञासा कसलाई छ तपाईँको?
जिज्ञासा अब दुवै उम्मेदवारहरूलाई सुरुमा चाहिँ अब अभिवादन।
हजुर
एकजना चाहिँ अब गाउँले पनि हुनुहुन्छ।
हजुर
अब कम्युनिस्ट पार्टीले जितेको खण्डमा देशमा अब राम्रो त हुन्छ पक्कै पनि,
हजुर हजुर, कसको लागि स्पेसिफिक प्रश्न राख्न सक्नुहुन्छ?
विशेष गरी गुरु कमरेडको लागि चाहिँ।
हजुर ठिक छ।
अब गुरु कमरेड, अब तपाईँ यहाँ 3 नम्बर क्षेत्र उठ्नु भएको छ, विगत 8 नम्बर क्षेत्रबाट पराजित हुनुभएको हो। अब तपाईँ विराटनगरवासी, यहाँको स्थानीय उम्मेदवार होइन, अनि तपाईँले जितेर गए पनि यहाँको विकासमा खासै तपाईँले त्यस्तो गर्नु जस्तो लाग्दैन। 3 नम्बरमा अब बाटोघाटोको अब हरेक कुरा असुविधा छन्, अनि तपाईँ यहाँदेखि जितेर गए पनि तपाईँलाई जनताले केही आशा नहुने हुनाले, तपाईँ स्थानीय नभएको हुनाले गर्दा तपाईँको पहिलो हार चाहिँ यही हुन्छ कि जस्तो मलाई लागिरहेछ।
हजुर,
यसमा तपाईँको उत्तर के होला?
हवस् हवस् अम्बिकाजी धन्यवाद। गुरुजी उहाँको जवाफ दिनुहोला।
मित्र, तपाईँले जे सान्दर्भिक प्रश्न सोध्नुभयो त्यसको लागि हार्दिक आभार, धन्यवाद। नेकपा एमाले मोरङको 3 नम्बर क्षेत्र, जो मेरो पुरानो राजनीतिक कर्मभूमि पनि हो, जुन बेला हाम्रो पार्टीको जिल्ला हेडक्वार्टर बेलबारीमा थियो र जननेता मदन भण्डारी स्वयं जो केन्द्रीय कमान्ड सम्हालेर बस्नुभएको थियो, उहाँ पनि बेलबारीको सेरोफेरोमा रहनुहुन्थ्यो र त्यहीँबाट हामीले गतिविधि सञ्चालन गर्थ्यौँ।
हजुर हजुर
तसर्थ 3 नम्बर क्षेत्र मेरो लागि कुनै नयाँ क्षेत्र होइन र राजनीतिक रूपबाट त्यो कर्मभूमि हो।
हजुर हजुर
त्यस अर्थमा पनि मैले त्यसलाई अन्यथा ठानेको छैन।
हजुर
दोस्रो कुरा, त्यहाँको विकास निर्माणसँग सम्बन्धित कुरामा म स्थानीयवासी हो कि होइन भन्ने मूल सवाल होइन।
हजुर
सवाल भनेको त्यो क्षेत्रको समग्र विकासको सन्दर्भमा हाम्रा दृष्टिकोणहरू के छन्, हाम्रा योजनाहरू के छन्, हाम्रो कार्यक्रमहरू के छन् भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो भन्ने म ठान्दछु।
हजुर
अहिले 3 नम्बर क्षेत्रमा जस्तो खालको काली लाग्दा दृश्यहरू मैले देखेको छु, अहिले पनि 3 नम्बर क्षेत्रका जनतालाई तत्काल हामीले भन्ने हो भने अहिले करिब 22,000 मान्छेले स्वच्छ खानेपानीको अभावमा भड्किरहेका छन्। करिब 10,600 युवाहरू वैदेशिक रोजगारमा गएर अलपत्र परेका छन्। अर्कोतिर चाहिँ करिब 9,000 भन्दा बढी जनताहरूले आफ्नो नित्य शौचादि गर्ने शौचालय पनि 3 नम्बर क्षेत्रमा छैन।
हजुर हजुर
त्यति मात्रै होइन, हाम्रा ठाडा सडकहरू, चाहे त्यो सडक बेलबारीबाट दक्षिणतर्फ कसेनी हुँदै अगाडि बढ्ने सडक होस् अथवा त्यो चाहिँ हाम्रो लक्ष्मी मार्गबाट डाँगीहाट हुँदै अगाडि बढ्ने सडक होस् अथवा सोरा के अरे भाउनेबाट दक्षिणतर्फ अगाडि बढ्ने सडक होस्, चाहे त्यो काने पोखरीबाट केरौन हुँदै अगाडि बढ्ने सडक होस्, यी सडकहरू सबै अलपत्र र विषार मैले देखेको छु।
हजुर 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 हजुर
त्यसको सँगसँगै पूर्व पश्चिमतर्फ लोहन्द्रा खोलाले बाढीको एउटा चपेटाबाट बेलबारीलाई हानिरहेको छ, दक्षिणतर्फ चाहिँ कसिनीलाई हिर्काइरहेको छ भने अर्कोतर्फ पूर्वतर्फ फेरि कसेनी, केरौन, होक्लाबारी र बाहुनीलाई अर्कोतर्फ बाढीको चपेटामा चिसाङले पारिरहेको छ।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले दुईटाको तटबन्ध बनाउनु र नदी नियन्त्रण गर्ने जिम्मेवारी अब नेकपा एमाले आफ्नो अभिभाराको रूपमा लिन्छ।
हजुर हजुर
अघिल्लो पटक म एउटा प्रश्न पार्न चाहूँ कि अघिल्लो भरतमोहन अर्थमन्त्री भएको बेलामा हामीले चिसाङ खोलाको नदी नियन्त्रण सम्बन्धी गुरु योजना बनाएर काम सुरु गरेका थियौँ।
हजुर
तर दुखद कुरा भन्नुपर्छ, ए माओवादी सरकारमा गएपछि चिसाङ नदी नियन्त्रणको त्यो गुरु योजना स्थगित भयो, पैसा कटौती भयो। किन कटौती भयो?
हजुर
सार्वजनिक प्रश्न मैले गर्नुपर्ने हुन्छ।
हजुर, हवस्।
तसर्थ
यहाँलाई यस कारणले पनि म स्थानीय नभए पनि केही फरक पर्दैन भन्ने यहाँको जवाफ होइन। ठिक छ गुरु, यहाँ जी यहाँलाई रोक्छु, कोही दर्शक हुनुहुन्छ उहाँको फोन लिन्छौँ हामी।
एकदम।
हेलो हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो हेलो, हजुर नमस्कार। हजुर म यहाँ दमकबाट म गणेश पोखरेल हो।
गणेशजी, जिज्ञासा के छ तपाईँको, कसलाई?
हजुर म यहाँ एमाले उम्मेदवारलाई मलाई मेरो प्रश्न छ होइन।
हजुर ठिक छ, यहाँले खेमराज भट्टराईजीलाई राख्न सक्नुहुन्छ।
हजुर हजुर, उहाँलाई मेरो प्रश्न के छ भनेदेखि
हजुर
जातीय चाहिँ वर्गीय राजनीति गर्नुपर्छ, वर्गीय चाहिँ राजनीति गरेर उठ्नुपर्छ भनेर हिजो सिकाउँदै हिँड्नु कम्युनिस्ट पार्टीका नेताहरू। अहिले जातीय उसमा लागेर चाहिँ उहाँहरूले जनताहरूमाथि मतभेद बनाएर ब्राह्मण छेत्री एक भन्थे, तर ब्राह्मण छेत्रीलाई समेत छुट्याउने खालको कामहरू चाहिँ उहाँहरूले चाहिँ।
हवस् गणेशजी, यहाँको प्रश्न बुझियो, धन्यवाद। खेमराजी, जस्तो कम्युनिस्टभित्र त वर्गीय विभेदको कुरा सुनिएको थियो, यो जातीय विभेदको कुरा पनि तपाईँहरूले पो सुरुवात गरिदिनु भयो भन्ने खालको आक्षेप उहाँले लाउनुभयो।
प्रश्नको लागि धन्यवाद। उहाँले जुन क्वेसन उठाउनु भएको छ होइन, वास्तवमा उहाँले कम्युनिस्ट पार्टी मार्क्सवादीलाई बुझ्नु भएन कि भन्ने लाग्छ।
हजुर हजुर।
वास्तवमा जुन हिसाबले चाहिँ शोषक सामन्त वर्गहरूले, शोषक वर्गहरूले जुन हिसाबले शोषण गरेको छ त्यही हिसाबले चाहिँ मुक्ति दिनुपर्छ, शोषणबाट मुक्त गर्नुपर्छ भन्ने जस्तो माओवादी पार्टीको चाहिँ सिद्धान्त हो।
हजुर
र यो यहाँनिर नेपालमा विभिन्न खालको चाहिँ हिजो सामन्ती सत्ताले शोषण गरेको छ, वर्गीय हिसाबले पनि शोषण गरेको छ, जातीय हिसाबले पनि शोषण गरेको छ र क्षेत्रीय हिसाबले पनि शोषण गरेको छ, लिङ्गी हिसाबले पनि शोषण गरेको छ, अन्य चाहिँ अल्प जातिहरूलाई पनि हरेक हिसाबले शोषण गरेको छ।
हजुर
उनीहरूलाई राष्ट्रिय मूलधारमा चाहिँ हिजोको सामन्ती सत्ताले ल्याएन र जातीय हिसाबले पनि हामीले चाहिँ उनीहरूलाई मुक्ति दिनुपर्छ भनेर उठाउनुपर्छ, राष्ट्रिय मूलधारमा ल्याउनुपर्छ भनेर हामीले उठाएका छौँ। यो चाहिँ यथार्थमा पनि हो र उनीहरूलाई राष्ट्रिय मूलधारमा नल्याइकन यो राष्ट्रको विकास पनि हुँदैन, यो राष्ट्र अगाडि पनि बढ्दैन।
हजुर
त्यसले गर्दा जुन जुन हिसाबले चाहिँ यहाँका चाहिँ हिजोका शासक वर्गले शोषण गरे त्यतै हिसाबले चाहिँ उनीहरूलाई अगाडि बढाएर विशेष अधिकारसहित भनौँ न आत्मनिर्णयको अधिकारसहित र अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पार्टीको मूल नीति हो।
हजुर हजुर
यो नै सही छ भन्ने लाग्छ।
हजुर। खेमराजजी, जस्तो नेपाली राजनीतिमा चाहिँ नेपाली कम्युनिस्टहरूमा चाहिँ विशेष गरी एकीकृत माओवादीभित्र चाहिँ यहाँको भूगोल अनुसार जातीय विभेदको कुरा पनि उठ्यो भन्न खोज्नुभयो हो?
हजुर, यस्तो जातीय विभेद भन्नाले सबै हिसाबले जुन ठाउँमा चाहिँ जुन हिसाबले चाहिँ अघि पनि मैले भने जुन शोषण गर्ने कामहरू भए त्यतै हिसाबले तिनीहरूको उत्थान गर्नुपर्छ, तिनीहरूको चाहिँ विकास गर्नुपर्छ, तिनीहरूको कला संस्कृतिको संरक्षण गर्नुपर्छ।
हजुर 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 हजुर
यहाँ चाहिँ भनौँ न एकल जातीय चाहिँ सत्ताले चाहिँ जुन आफ्नो वर्चस्व कायम गर्यो र अरू सबै धर्म संस्कृति कलाहरूको चाहिँ शोषण गर्ने काम गर्यो, उनीहरूकोलाई दमित गर्यो, दमित भएपछि उनीहरू चाहिँ उठ्न पाएनन् र उनीहरूलाई पनि नउठाइकन आम रूपमा सबै जाति वर्ग क्षेत्रलाई चाहिँ अगाडि नउठाइकन चाहिँ हामी अगाडि बढ्नै सक्दैनौँ नि त।
हजुर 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 हजुर।
एउटा धर्म संस्कृतिले मात्रै अगाडि बढाउँदाखेरि अरू त त्यहाँ त तल परे, उनीहरूको धर्म संस्कृति लोप हुँदै गयो, त्यो पनि त राष्ट्रियको सम्पत्ति हो नि त।
वर्गीय विभेदले ती सबै कुरालाई समेट्न गाह्रो थियो।
वर्गीय नेपालको सापेक्षमा वर्गीय विभेदले सबै कुरा समेट्न गाह्रो थियो, त्यही भएर हामीले ल्याएका हौँ।
हजुर। अब जस्तो गुरुजीले अघि भन्नुभयो नि, विभिन्न योजनाहरू, त्यत्रा ठुला योजनाहरू जुन एकीकृत माओवादी पार्टीका मात्रै जनता थिएनन्, समग्रमा नेपाली जनता नै थिए र मोरङ क्षेत्र नम्बर 3 कै जनता पनि हुन्, तिनीहरूका लागि सबैका लागि ल्याइएको योजना पनि यहाँहरूको सरकारमा पुगेपछि स्थगित नै भए भन्ने खालको कुरा ल्याउनु भयो।
हजुर,
खासमा यथार्थ कुरा के हो, तपाईँको दाबी के हो?
अब एउटा कुरो उहाँले कुन हिसाबले भन्नुभयो, उहाँले कुन हिसाबले जोड गर्नुभयो एउटा कुरा भयो।
चिसाङको तटबन्ध रोकियो। हजुर
म त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, त्यहीँबाट राजनीति गरेको मान्छे म पनि हुँ।
हजुर
म हरेक हिसाबले त्यहाँ म सबै बुझ्छु। म जनयुद्धकालदेखि नै म सबै गाविसमा भूमिगत भएर म घुमेको मान्छे हुँ।
हजुर हजुर
सबै जनताका चाहिँ भनौँ न चाहिँ समस्याहरू जनतासँग भिजेर बसेको मान्छे हुँ म। ती उहाँले जुन गुरुजीले जुन कुराहरू भन्नुभयो त्योभन्दा धेरै समस्याहरू छन् त्यहाँनिर। जुन दुईवटा चिसाङ र चाहिँ लोन्द्राको मात्रै कुरा गर्नुभयो त्यो पनि हामीले प्रयत्न गरेका छौँ र बाटोघाटो जस्तो बेलबारीदेखि तलको कुरा कसरी हुँदै नेराचोक जोड्ने कुराहरू हामीले पनि उठाइरहेका छौँ।
हजुर
16 भाग लक्ष्मीमाराको कुरा हामीले उठाएका छौँ, 16 भाग कर्सियाको कुरा हामीले उठाएका छौँ, भाउने आमतोलाको कुरा हामीले उठाएका छौँ।
हजुर हजुर हजुर
अर्को कुरा चाहिँ एउटा चाहिँ मध्य हुलाकी मार्ग बनाउनुपर्छ भनेर हामीले त्यो पनि कुरा उठाइरहेका छौँ।
हजुर हजुर
र हाम्रो 3 नम्बर क्षेत्रलाई त्यहाँका जुन वनसँग जोडिएका कुराहरू, त्यहाँका चाहिँ सामाजिक समस्यादेखि लिएर सबै कुराहरू हामीले उठाउँदै आएका छौँ।
हजुर हजुर हजुर
जुन गुरुजीले एउटा जुन प्रश्न गर्नुभयो, यत्रो माओवादी पार्टीले एउटा चाहिँ राष्ट्रिय एजेन्डा ल्याएर आम रूपमा चाहिँ हिजो जुन हिसाबले चाहिँ आम रूपमा भनौँ न गरिब दुखी जनताको वर्गीय हिसाबले पनि 30,000 मिना गरो, 1 लाखको चाहिँ भनौँ न चाहिँ ऊ चाहिँ ऋण मिना गरो, ब्याज मिना गरो र युवा स्वरोजगार ल्याएर जस्तो जनतालाई आधारभूत हिसाबले माथि उठाउने जुन कार्यक्रम ल्याएको छ र उहाँले जुन आरोप लाउनु भयो जस्तो चिसाङ खोला चाहिँ माओवादी पार्टीको सरकार आएपछि रोकियो, यो चाहिँ मिथ्या कुरा हो।
हजुर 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 हजुर। ठिक छ, यहाँलाई म अहिले ठ्याक्कै रोक्छु।
उहाँको एउटा कुरा उहाँ
गुरुजी, यसरी झुटा आरोप लाउन त मिलेन नि त, उहाँले त भन्नुहुन्छ यो मिथ्या हो भनेर।
म सबै दर्शकहरूलाई सामनेमा राखेर अनुरोध गर्न चाहन्छु, विगतका रातो किताब जसले नेपाल सरकारको बजेट विनियोजन गर्छ र त्यसमा हेर्न सकिन्छ, त्यो वेबसाइटहरूमा पनि त्यो छ, ती दस्तावेजहरू एकपल्ट पल्टाएर हेरे हुन्छ।
हजुर हजुर
विगत भरतमोहन अधिकारी अर्थमन्त्री भएको बेलामा हामीले चिसाङ खोला नदी नियन्त्रणका लागि कति बजेट वार्षिक रूपबाट विनियोजन गर्ने गरेका थियौँ र अहिले एमाओवादीको सरकार भएको पालामा चिसाङ नदी नियन्त्रणसँग सम्बन्धित बजेट किन कटौती भयो?
हजुर हजुर हजुर, ठिक छ, ठिक छ, यहाँलाई म रोक्छु र यति बेला दुई पक्षबीच एक अर्काको कुरा गरिरहँदा यति बेला चाहिँ एकीकृत माओवादीका तर्फबाट मोरङ क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिनुभएका खेमराज भट्टराईको व्यक्तिगत छवि के छ र उहाँको प्रोफाइल कस्तो हो त्यो बजाउने बेला भएको छ, त्यो देखाउँछौँ, त्यसपछि हामी फेरि आउनेछौँ।
मेरो प्रश्न सार्वजनिक रूपमा छ।
अहिलेलाई खेमराज भट्टराईको प्रोफाइल। चर्चा चुनावको, चहल पहल उम्मेद्वारको, चुनावमा देश। 2033 साल जेठ 7 गते बुबा होमराज र आमा चन्द्रमायाका 5 सन्तान मध्ये साइलो सन्तानको रूपमा जन्मनुभएका खेमराज भट्टराईको सक्रिय राजनीति अहिले 22औं वर्षमा छ। अस्थायी रूपमा विराटनगरमा बस्दै आउनुभएका भट्टराईका एक श्रीमती र 2 छोरी छन्। मोरङको डागीहाटका स्थायी बासिन्दा भट्टराई एकीकृत माओवादीका तर्फबाट उम्मेद्वार बने पनि राजनीतिक पृष्ठभूमि भने एमालेसँग जोडिन्छ। स्नातकसम्मको अध्ययन गर्नुभएका भट्टराईले 2048 सालमा एमालेको विद्यार्थी संगठन अनेरासोबियुबाट राजनीति गरे पनि त्यसको 6 वर्ष पुग्दा नपुग्दै उहाँ माओवादीमा प्रवेश गर्नुभयो। 2054 सालमा माओवादीमा प्रवेश गर्नुभएका भट्टराईसँग भूमिगत रहँदै परिवर्तनको राजनीति गरेको मात्र नभई पार्टीगत रूपमा सम्हालेका महत्त्वपूर्ण जिम्मेवारीको अनुभव पनि उत्तिकै छ। पार्टीका तर्फबाट सुनसरी जिल्ला सेक्रेटरी, मोरङको उपाध्यक्ष, जीविस प्रतिनिधि हुँदै भट्टराई पार्टीको राज्य समितिको कार्यालय सेक्रेटरी समेत बन्नुभयो। माओवादीले भूमिगत रूपमा चलाएको आन्दोलनका क्रममा भट्टराईले 2 महिना विराटनगरमा जेल जीवन समेत बिताउनु पर्यो। जीवनमा दुःख पर्दा नआत्तिने छवि बनाउनु भएका भट्टराई एकीकृत माओवादीका तर्फबाट मोरङ 3 बाट आफूले दिएको उम्मेदवारी अधिकार सहितको संविधानका लागि भएको बताउनुहुन्छ।
हाम्रो पार्टीले सधैँभरि जनताको एजेन्डालाई चाहिँ मुखरित गरेको छ, जनताको एजेन्डा उठाएको छ र त्यसले गर्दा मैले जित्नु भनेको हाम्रो पार्टीले जित्नु हो, पार्टीले जित्नु भनेको जनताले जित्नु हो र त्यस कारणले गर्दाखेरि कुनै पनि मानेमा हामीले जित्नुपर्छ। यदि जित्यो भने हामी जसरी हुन्छ संविधान बनाउँछौँ, संविधानमा जनताको अधिकार हामी सुनिश्चित गर्छौँ र जनताको अधिकार सुनिश्चित भयो भने यो देशमा चाहिँ अब राजनीतिक लडाइँ सिद्धिनेछ। नेपाली जनताले हिजोदेखि नै जुन हिसाबले राजनीतिक लडाइँ लडिरहेका छन् त्यो राजनीतिक लडाइँको अन्त्य भएर हामी समुन्नत नेपालको आर्थिक क्रान्ति गरेर समुन्नत नयाँ नेपालको निर्माणतिर हामी अगाडि बढ्नेछौँ र यो क्षेत्रमा साँच्चै नै यहाँका समस्याहरू हिजोका दमित भएका, हिजो शोषित भएका सबै आम रूपमा जनताहरू उठ्नेछन् र साँच्चै नै यहाँका समस्याहरू समाधान गर्न म पनि सक्षम हुनेछु।
प्राय जसो समाजसेवामै समय बिताउने गरेको बताउने भट्टराई युवा क्लबलाई प्रवर्धन गर्नुपर्ने मान्यता राख्नुहुन्छ। युवा शक्तिलाई विदेशीबाट रोकी उनीहरूको पौरख देश विकासमा लगाउनु पर्ने उहाँ बताउनुहुन्छ। जनताको पक्षमा काम गरेर जनतालाई नै विश्वास दिलाउन सक्दा मात्र आफू सन्तुष्ट रहने बताउने भट्टराई गोलाकारभित्र हँसिया र हतौडामा भोट दिन मोरङ क्षेत्र नम्बर 3 का 56,016 मतदातालाई अपिल गर्नुहुन्छ। हजुर, खेमराज भट्टराईको यो प्रोफाइल थियो र म फेरि पनि अतिथिहरूसँगै आउँछु र गुरुजी म यहाँसँग आएँ। जस्तो खेमराज भट्टराई आखिर जन्म र कर्म दुवै थलो मोरङको डाँगीहाट बनाइराख्नु भएको छ। यो बनाइरहँदा उहाँले त्यहाँ आफूले गरेको लगानीको प्रतिफल यति बेला खोजेर उम्मेदवारी भएर चाहिँ जनताका लागि केही गरौँ भनेर सोचिराख्नु भएको छ भने स्वाभाविक रूपले उहाँले प्रथम भूमिका पाउनका लागि के गाह्रो देख्नुहुन्छ तपाईँ यो प्रोफाइल हेरिरहँदा पनि?
सवाल व्यक्तिगत रूपमा कुनै भूमिकाको होइन।
पार्टीबाट अब व्यक्ति पनि हेर्छन् नि अलिक बढी त।
सवाल भनेको राष्ट्रिय राजनीतिमा अहिले संविधान निर्माणको सवाल हो, त्यस पछाडि समग्र देशको निर्माणको लागि नीतिगत प्रबन्धको सवाल हो।
हजुर
यो देशमा थुप्रै सामन्तवादी ऐन नियम कानुनहरूको हामीले कैयन ऐन कानुनहरू परिवर्तन गर्नुपर्नेछ भने कैयन परिमार्जन गर्नुपर्नेछ, नयाँ विधेयकहरू सयौँ तयारी गर्नुपर्नेछ र त्यसलाई प्रतिनिधि सभामा लगेर पारित गराउनु पर्नेछ।
हजुर हजुर
त्यसो भएको हुनाले को व्यक्ति कहाँबाट कति योगदान गर्यो र कसलाई कुन व्यक्तिगत इन्साफ दिनुपर्छ भन्ने सवाल होइन।
हजुर
सवाल भनेको राष्ट्र निर्माणको, सवाल भनेको संविधान निर्माणको, सवाल भनेको लोकतन्त्रलाई संस्थागत गर्नका लागि आवश्यक संवैधानिक प्रक्रियालाई औपचारिक रूप दिने कुराको हो।
हजुर हजुर। त्यसो हुँदा तपाईँलाई पठाउँदा तपाईँसँग कुनै एउटा विशेषज्ञता छ, तपाईँबाट जनताले के अपेक्षा गर्छन्? अहिले जाने विधायकहरूले दुईवटा भूमिका निर्वाह गर्न सक्छन्, एउटा संविधान सभामा, अर्को संसदमा। संविधान सभामा तपाईँबाट पाउने चाहिँ के? यो प्रश्न यहाँलाई, योभन्दा अगाडि कोही दर्शक हुनुहुन्छ, हामी उहाँको फोन लिन्छौँ। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म मोरङ क्षेत्र नम्बर 1 बाट बोल्दैछु।
क्षेत्र नम्बर 1 कुन ठाउँबाट?
म सौठा 7 नम्बर।
सौठा 7बाट। तपाईँको जिज्ञासा के छ, कसलाई नाम भनिदिनु होला कृपया पहिले।
कसको नाम भनिदिनु होला?
यहाँको नाम के हो यहाँको?
मेरो रोशन पौडेल हो।
रोशनजी, जिज्ञासा के छ?
मेरो जिज्ञासा यस प्रकारको छ, यो दुवैजना नेताहरूलाई, एमालेको नेता र यो माओवादीको नेताज्यूहरूलाई है।
हजुर हजुर
हामी भर्खर साउदी अरबबाट आएको म है।
हजुर
अनि हाम्रो नेताहरूले यो चुनावको लागि यो गर्ने त्यो गर्ने भन्छन्, तर हाम्रो देश चाहिँ इन्डियाले मिचिरहेछ होइन।
हजुर हजुर।
अनि अब यो गर्ने र त्यो गर्ने भन्छन्, या देशको विकासपट्टि लाग्छन् या देशको यो ढिकुटी रित्याउने हुन्, या हाम्रो केही हुन्छ कि भोलि हामीले पनि रोजगारको अवसरहरू पाउँछौँ कि भन्ने मेरो जिज्ञासा हो।
हवस्, धन्यवाद रोशन पौडेलजी। गुरुजी, यहाँबाटै सुरुवात गरौँ। यहाँलाई मैले अगाडि सोधेको थिएँ, यहाँको संविधान सभामा भूमिका के रहने, संसदमा भूमिका हुँदा त तपाईँले विकासका कुरा अघि पनि गरिसक्नु भएको छ, संविधान सभामा हुने यहाँको स्पेसल भूमिका के, पहिले त्यो कुरा गरौँ। अनि दर्शकको जुन विदेशी नीति, परराष्ट्र नीति या राष्ट्रियतासँग जोडिएको प्रश्न आएको छ, त्यसमा हामी जानेछौँ। संविधान सभामा यहाँको भूमिका।
सबभन्दा पहिलो संविधान सभामा हामीले अहिले नेपालको सबै जाति, सबै धर्म, सबै लिङ्गलाई समावेश गरेको एउटा लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय नेपालको संविधान जारी गर्नु छ, जुन संविधानभित्र हामीले बहुलवादी खुला समाजलाई प्रत्याभूति गर्नुपर्नेछ, स्वतन्त्र न्यायपालिकालाई प्रत्याभूति गर्नुपर्नेछ।
हजुर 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 हजुर
त्योभित्र हामीले जनताको सबै खालका अधिकारहरूलाई स्थापित गर्नुपर्नेछ।
हजुर
त्यति मात्रै होइन, हामीले जनताका जुन विगतका आन्दोलनका अनुभूतिहरू छन् ती अनुभूतिहरूलाई संस्थागत गर्नुपर्नेछ र सिङ्गो देशको वर्गीय, लैङ्गिक, क्षेत्रीय, जातीय र सांस्कृतिक विभेदहरूलाई अन्त्य गर्नका लागि समष्टिगत रूपबाट संविधानका आधारभूत सिद्धान्तहरूलाई समावेश गरेर नयाँ नेपालको संविधान जारी गर्नु छ।
हजुर
यस अर्थमा संविधान सभाको भूमिका, संविधान सभाको सदस्यको हैसियतले त्यो भूमिका मेरो रहन्छ।
हजुर
यसको सँगसँगै हामीले केन्द्रीय सङ्घीय प्रदेश सँगसँगै हामीले प्रादेशिक संरचना र स्थानीय सरकारको प्रारूप पनि तयार गर्नु छ र त्यस आधारमा देशलाई सङ्घात्मक स्वरूपमा लानु पनि छ।
हजुर
यो दोस्रो भूमिका अर्को महत्त्वपूर्ण छ, जुन भूमिका अन्तर्गत हामी एउटा बहुपहिचानको आधारमा साझा सबै नेपालीहरू अट्न सक्ने एउटा फुलबारी जहाँ सबै जाति जनजातिहरू अटाउन सकुन्, सबै जाति जनजातिले आफ्नो अपनत्व फिल गर्न सकुन्, त्यस खालका प्रादेशिक संरचनाहरूको तयारीमा पनि हामी लागेका छौँ।
हजुर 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 हजुर। अब रोशनजीले जुन जिज्ञासा राख्नुभयो नि, उहाँ त विदेशी भूमिबाट भर्खरै आउनु भएको पनि रहेछ साउदी अरबबाट, र उहाँले गुनासो जस्तो खालको जिज्ञासा पनि राख्नुभयो। विदेश, त्यसमा पनि भारतले सीमा मिचेको मिचै छ, नेताहरू संविधान सभा संविधान सभा भनिरहेका छन्। विदेशी नीति के हुने, परराष्ट्र नीति के हो, राष्ट्रियताका विषयमा तपाईँहरूको स्पष्ट धारणा के हो भन्ने खालको जिज्ञासा राख्दै हुनुहुन्थ्यो। कतै यो पनि फोगटमै व्यतीत हुने हो कि अबको कार्यकाल पनि भन्ने खालको आशंका खालको जवाब प्रश्न थियो।
सबभन्दा पहिला म मित्रलाई यो कुरा प्रश्न पार्न चाहन्छु कि मैले अघि भने 10,000 भन्दा बढी 3 नम्बर निर्वाचन क्षेत्रबाट वैदेशिक रोजगारमा चाहेर वा बाध्यताले गएको मैले देखेको छु। उनीहरूलाई देशभित्रै स्वरोजगारका सम्भावनाहरूलाई कोढोका खोल्नको लागि हामीले सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा र व्यावसायिक शिक्षाको प्रवर्धनका लागि तयारी गरेका छौँ।
हजुर
विगतदेखि नै हामीले यो तयारी गर्ने सिलसिलामा अहिले देशभरिका 100वटा सामुदायिक विद्यालयमा प्राविधिक र व्यावसायिक शिक्षा कक्षा 9 देखि हामीले आरम्भ गरेका छौँ।
हजुर
किनभने सबभन्दा पहिला युवा शक्तिलाई हामीले प्राविधिक र व्यावसायिक शिक्षा दिनुपर्छ भन्ने हाम्रो ठम्याइयो। करिब 30 लाख युवाहरू नेपालभर यो कुराको अभावमा छन् भने 3 नम्बर निर्वाचन क्षेत्रका पनि जो दशौं हजार युवाहरू विदेशमा गएका छन् उनीहरूलाई प्राविधिक र व्यावसायिक शिक्षा दिएर हामीले स्वदेशमै रोजगारी दिन सकेको भए सायद विदेशमा गएर त्यो कठोरतम जीवन निर्वाह गर्नुपर्ने थिएन।
हजुर हजुर
पहिलो कुरा। दोस्रो कुरा, विदेशमा जाँदा पनि उनीहरू त्यो सिप र प्रविधि लिएर जान्थे, सुरक्षित रोजगारी गर्थे, जसले गर्दा आज प्रत्येक दिन 5वटा लास विदेशबाट नेपाल फर्किरहेको छ।
हजुर
यो दुःखद अवस्था रहनु पर्ने अवस्था थिएन।
हजुर
तेस्रो कुरा चाहिँ मैले संविधान सभाको सदस्य भएर जाँदा सरकारी सेवा सुविधाको सन्दर्भमा जे प्रश्न उहाँले उठाउनु भएको छ, ढिकुटी रित्याउन गएको हो कि भनेर, मैले त मतदाताको बिचमा सार्वजनिक गरेको छु कि मेरो सेवा सुविधा भनेको दलित, गरिब, पछाडि परेका जाति जनजातिहरूको हितमा प्राविधिक र व्यावसायिक शिक्षा प्रवर्धन गर्नको लागि लक्षित वर्ग प्राविधिक शिक्षा शैक्षिक उपहार कार्यक्रमको थालनी गर्नेछु र त्यो मेरो संसदले पाउने सेवा सुविधा म तिनै दलित पछाडि परेका जाति जनजातिको सेवामा बिउ पुँजीको रूपमा प्रयोग गर्ने मेरो सङ्कल्प छ।
हजुर हजुर हजुर
र त्यसैभित्र मैले गाविसहरूको मानव संसाधनको पैसा, त्यस्तै गरी जिल्ला सरकारको मानव संसाधनको पैसा, दलित आयोगको पैसा, त्यस्तै गरी महिला आयोगको पैसा, त्यस्तै गरी जनजाति आयोगको पैसा, त्यस्तै गरी गरिबी निवारण कोषको पैसा समेतलाई त्यो बिउ पुँजीमा अरू पुँजी थप गरेर म 3 नम्बर क्षेत्रका दलित, असहाय, गरिब र तल्लो वर्गका चाहिँ एसएलसी पास गरेर प्राविधिक र व्यावसायिक शिक्षा प्राप्त गर्ने अवसर लिन नसकेका, खास गरी प्राविधिक र व्यावसायिक शिक्षा महँगो छ, महँगो भएको कारणले उनीहरू त्यसमा पहुँच राख्न उनीहरूको अभिभावकको आर्थिक हैसियतले सक्दैनन्।
हजुर हजुर हजुर
त्यो दिशातर्फ अभिमुखीकरण गर्नको लागि म एउटा ढोका खोल्दैछु।
हवस्।
त्यसो भएको हुनाले प्रिय मित्र, म व्यक्तिगत रूपबाट कुनै सेवा सुविधासँग आकर्षित छैन। म राष्ट्र निर्माण र 3 नम्बर क्षेत्रको विकाससँग कृत सङ्कल्पित भएको कुरा म यस टेलिभिजन मार्फत सार्वजनिक गर्न चाहन्छु।
हजुर हजुर हुन्छ हुन्छ। म खेमराजजी यहाँसँग आएँ। जुन कुरा रोशनजीले राख्नुभयो सौठाबाट, उहाँ साउदी अरबबाट भर्खरै आउनुभयो भन्नुभयो, गुरुजीले त आफ्नो स्पष्ट प्रतिबद्धता दिइसक्नुभयो।
हजुर।
तपाईँको पार्टी र तपाईँको कुरा गरौँ।
गुरु हाम्रो रोशनजीले जुन कुराकानी गर्नुभयो यहाँ गुरुजीले पनि राख्नुभयो होइन, मलाई चाहिँ पनि अचम्मै लाग्छ।
हजुर हजुर हजुर
वास्तवमा अहिलेको मूल कुरा भनेको संविधानमा जनताको अधिकार लेख्ने कि नलेख्ने भन्ने कुरा पहिलो कुरा हो।
हजुर।
यो जनतालाई सुन्नु सुन्नु मलाई बोल्न दिनु।
तर भूमिका त तपाईँहरूको दुईटा हो नि त। हजुर
अलिकति हामीलाई के लाग्छ भने जनताको अधिकार सुनिश्चित गर्नु पर्यो। पहिले जनतालाई यो दिने, यो अधिकार दिने भनेर पहिले नलेखिकन अन्य उडन्ते कुराकानी गरेर जनताले कहिल्यै अधिकार पाउँदैन, यो पाउन पनि सक्दैनन्।
हजुर हजुर
त्यसैले अहिले हाम्रो लडाइँ भनेको नै हिजो एक ढङ्गले हामी लडाइँ लड्यौँ, अहिले अर्को ढङ्गको हामी संविधान सभामा लडाइँ लड्दैछौँ।
हजुर
हाम्रो मूल कुरा एक दुईवटा छ।
हजुर
अहिले चाहिँ लोकतन्त्रको हामी कुरा गर्छौँ, कुन लोकतन्त्र चाहिँ स्थापित गर्ने, जनताको लोकतन्त्रको स्थापित गर्ने कि यही खालको औपचारिक खालको लोकतन्त्रको स्थापित गर्ने, र सङ्घीय जुन सङ्घीय संरचना हामी बनाउँदैछौँ, जुन सङ्घीय संरचनामा जनतालाई चाहिँ अधिकार दिएर गर्ने कि उही खालको चाहिँ पुरानै ढाँचा शैलीको एउटा चाहिँ सङ्घीय हुने र शैली चाहिँ पुरानै हुने खालको गर्ने।
हजुर हजुर हजुर
र जस्तो हामीले चाहिँ अर्को कुरा के उठाएका छौँ भने जस्तो राष्ट्रपति प्रणाली हुनुपर्छ, 2 वर्षमै चाहिँ सरकार बनाउने फेरि ढाल्ने, 2 वर्षमै सरकार बनाउने ढाल्ने, यो हिसाबले स्थिर सरकार पनि बनेन।
हजुर
र यो भयो भने चाहिँ स्थिर सरकार पनि बन्नु पर्यो र जनताको लोकतन्त्र पनि हुनु पर्यो र अधिकार सहितको चाहिँ संहिता भइसकेपछि हामी अन्य कुरा जुन उहाँले भने जस्तो हामी राष्ट्रियताको पक्षमा, असमान सन्धिको पक्षमा र अनि जनताका जुन कुराहरू छन् यहाँ उठेका यी सबै हाम्रो पार्टीले उठाइरहेको छ एजेन्डा।
हजुर हजुर हजुर। तर नि खेमजी,
सुन्नु न सुन्नु, पार्टीले एजेन्डा उठाइरहेको छ, वर्गीय हिसाबले, जातीय हिसाबले, क्षेत्रीय हिसाबले, आम रूपमा जुन हिसाबले शोषण चाहिँ हिजो सामन्ती सत्ताले गर्यो त्यो हिसाबले चाहिँ उनीहरूलाई चाहिँ अधिकार नदिकन चाहिँ यो सबै कुराहरू हामी पाउन सक्दैनौँ।
हजुर
जुन यहाँ चाहिँ 3 नम्बर क्षेत्रमा चाहिँ हजारौँ युवाहरू चाहिँ बेरोजगार भएका छन् भन्ने कुराहरू आइरहेछ, हजारौँ युवाहरू चाहिँ उता चाहिँ विदेशी बाध्य भएका छन् भन्ने कुराहरू यो त यो राज्यले गरेको हो नि त, कोही व्यक्तिले गरेको होइन नि त।
हजुर।
त्यसले गर्दा अहिले हाम्रो पार्टीले युवा स्वराजको विषय लिएर चाहिँ भनौँ न जस्तो हाम्रो पार्टीले नै चाहिँ आर्थिक क्रान्ति गर्ने नीति नै ल्याएको छ र चाहिँ उत्पादनको लागि अगाडि बढाउने भन्ने ल्याइरहेको छ।
तर खेमजी, हजुर उत्पादन ब्रिगेडको कुरा होइन।
त्यसले गर्दा अहिले म रोशनजीलाई के भन्छु भने हाम्रो पार्टीले यी सबै कुराहरू चाहिँ अगाडि बढाएको छ र हाम्रो पार्टीलाई सुनिश्चित रूपमा चाहिँ हामीले बहुमत ल्यायौँ भने र संविधान बनाउँ भने यी सबै कुराहरू हामी गर्न सक्छौँ र गरेर पनि देखाउँछौँ। किन हामीसँग चाहिँ हिजोको एउटा जनयुद्धको तागत पनि छ, आन्दोलनको तागत पनि छ र हामी देशलाई अगाडि बढाउन सक्ने हामीसँग एजेन्डा छ।
हजुर। तर लेखिएको कुरा जुन कानुनमा उल्लेख भएको कुरा पनि अनुभव गर्न नपाइरहेकाहरूले यस्तो किसिमको गुनासो राख्नु त एक हिसाबले स्वाभाविक पनि लिन सकिन्छ नि। फेरि
मैले अघि पनि भने नि त, जनताले स्वाभाविक लिन्छन्, किनकि जनताहरू सबै हिसाबले बुझेका छैनन्।
जुन कुरा कानुनमा लेखिसकेको पनि अहिले कार्यान्वयन तहमा देखिँदैन भने त।
यस्तो भयो नि त, के भयो भने जस्तो हामीले पहिलो सरकार बनायौँ, जे एमाले सँगै बैशाखी टेकेर हामीले बनायौँ, पुनः हाम्रो सरकार बनेन र हामी सरकार पूर्ण सरकार नबनिसकेपछि हामीले के गर्न खोज्यौँ दुनियाँलाई थाहा छ।
हजुर हजुर हजुर, ठिक छ, विगततिर नजाउँ खेमजी।
जस्तो 2.5 अरबको बजेट थियो।
जस्तो अब तपाईँको प्रोफाइल हेरेर गुरुजीले भन्दै हुनुहुन्थ्यो सवाल व्यक्तिगत रूपमा भन्दा पनि सामाजिक कुरा पनि गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अब तपाईँको सामाजिक कुरा पनि हामीले प्रोफाइलमा त स्पष्टसँग उठायौँ, सामाजिक रूपले पनि राष्ट्रिय व्यक्ति पनि हुन सक्नु पर्यो भन्ने आशयको कुरा उहाँको आइरहेको थियो।
ठिकै छ, उहाँको कुरा ठिकै छ। म पनि एउटा सामाजिक व्यक्ति पनि हुँ।
हजुर
मैले जीवीसम्म 5-7 वर्ष काम गरेर मेरो अनुभव हासिल गरेको छु।
हजुर
आर्थिक हिसाबले अन्य वर्गको जाति, महिला, दलित, अन्य महिलाहरूको हिसाबले कहाँ कहाँबाट पैसा आउँछ, कुन मन्त्रालयबाट कति पैसा आउँछ, कुन विभागबाट कति पैसा आउँछ र कसरी चाहिँ जनताको माझमा लाने, कसरी विकास निर्माण गर्ने, यो हिसाबको म एक ढङ्गको एउटा स्थापित भएको मान्छे हुँ। र त्यसले गर्दाखेरि हरेक हिसाबले संविधान सभामा गएर संविधान लेख्नेदेखि लिएर जनताका चाहिँ आधारभूत समस्या, घाँस बाँस, शिक्षा, स्वास्थ्य र रोजगारीको कुरा उठाउनुदेखि लिएर शिक्षाको कुरा गर्ने हो भने त हाम्रो पार्टीले एजेन्डै ल्याएको छ।
हजुर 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 हजुर
प्राविधिक शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ।
हजुर
यो देशमा चाहिँ बाहिर चाहिँ विदेशी पर्दैन, यहीँ प्राविधिक शिक्षा लिएर यहाँ चाहिँ हजारौँ युवाहरूलाई चाहिँ रोजगारी दिन सकिन्छ भनेर हाम्रो पार्टीको मूल एजेन्डै छ।
हजुर
त्यसले गर्दाखेरि यी सबै हिसाबले चाहिँ पार्टीले मात्रै गर्ने, कुनै व्यक्तिले गर्ने होइन।
हजुर, ठिक छ।
त्यो व्यक्तिले त कुरा उठाउने हो, पार्टीलाई दबाब दिने हो, सरकारलाई दबाब दिने हो।
हजुर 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 हजुर
र यो हिसाबको गर्दाखेरि हामी सबै हल गर्न सक्छौँ भन्ने लाग्छ।
हजुर, ठिक छ। यहाँले यसो भनिरहँदा गुरु बरालको प्रोफाइल चाहिँ कस्तो छ त हामीले त्यो पनि तयार पारेका छौँ। यति बेला चाहिँ गुरु बरालको हामी प्रोफाइल देखाउँछौँ, त्यस पछाडि फेरि हामी आउनेछौँ। अहिलेलाई गुरु बरालको प्रोफाइल। चर्चा चुनावको, चहल पहल उम्मेद्वारको, चुनावमा देश। जीवनको 56औं वसन्तमा कुदिरहनुभएका गुरु बरालको राजनीति उहाँभन्दा 14 वर्ष मात्र कान्छो छ। अर्थात् बरालको राजनीति अहिले 42 वर्षमा हिँडिरहेको छ। ताप्लेजुङको विकट गाविस खेजेनिम 5मा 2014 साल असार 14 गते बुबा लीलानाथ र आमा रोहिणाका 13औं सन्तानमध्ये 10औं सन्तानको रूपमा जन्मनुभएका बराल मध्यम किसान परिवारमा नै हुर्किनुभयो। ठूलो पारिवारिक माहौल र मध्यम किसान वर्गमा नै हुर्किए पनि बरालले जीवनलाई सङ्घर्षमय मात्र बनाउनु भएन, शैक्षिक दृष्टिकोणले पनि अब्बल नै रहनुभयो। वाणिज्य शास्त्रबाट स्नातक गर्नुभएका बराल दुई सन्तान र एक श्रीमतीका साथ हाल कर्मथलो विराटनगर 16 प्रगति टोललाई बनाई सामाजिक सेवामै समर्पित हुनुहुन्छ। पछिल्ला समय समाजकै लागि अधिकांश समय दिने बरालको राजनैतिक यात्रा बाल्यकालदेखि नै सुरु भएको देखिन्छ। तत्कालीन अवस्थामा पञ्चायती व्यवस्थाका विरुद्ध सुरु भएको नेपालको कम्युनिस्ट आन्दोलनका साक्षी मात्र नभई बराल सहभागी कर्मठ कम्युनिस्ट कार्यकर्ता समेत बन्नुभयो। सुधारिएको पञ्चायतको आन्दोलनमा सहभागी मात्र हुनु भएन बराल। तत्कालीन पञ्चायती शासकबाट गिरफ्तारमा परेर 2038 साल वैशाखमा पक्राउ पर्नुभएका बरालले मोरङ कारागारमा 19 दिनको कठोर जीवन समेत बिताउनु पर्यो। पञ्चायती व्यवस्थापछि बहुदलीय प्रजातन्त्रमा बरालको सहभागिता रह्यो नै, त्योभन्दा बढी सम्झन लायक बरालका लागि 2062-63 सालको जनआन्दोलन बन्यो। गणतन्त्र प्राप्तिका लागि आफू 2 महिनासम्म प्रहरी तालिम केन्द्र रानीको हिरासतमा बिताएर पनि गणतन्त्र नै संस्थागत नहुँदा भने बरालको मन कुँडिएको छ। बहुदलपछि 2051 सालको निर्वाचनबाट सांसद भइसक्नुभएका बराललाई धेरैले विकासप्रेमी भन्दा मन फुरुङ्ग हुने गरेको छ। तर त्यो विकासमा निरन्तरता दिन नेतृत्व गर्ने अवसर भने बरालका लागि 2056 र 2064 सालको निर्वाचन बन्न सकेन। एमाले केन्द्रीय सदस्य समेत रहनुभएका बराल संविधान सभा निर्वाचन 2070मा मोरङ क्षेत्र नम्बर 3बाट नेकपा एमालेका तर्फबाट आफ्नो उम्मेदवारी 900का लागि भएको बताउनुहुन्छ।
एमालेको नेतृत्वको सरकार 3 महिनामा बन्दैछ। हामीले 900को कार्यक्रम ल्याउँदैछौँ। 900को कार्यक्रम भने के हो? और के पता छ 900को कार्यक्रम भने के हो? 900को मतलब पहिलो स शिक्षा, दोस्रो स सिप विकास, तेस्रो स सडक विकास, चौथो स सिँचाइ, पाँचौँ स स्वच्छ खानेपानी, छैटौँ स साना तथा घरेलु उद्योग, सातौँ स साना जलविद्युत उत्पादन मार्फत लोड सेडिङको अन्त्य, आठौँ स हाम्रो यो जुन श्रम र सिपसँग उद्यमशीलतालाई जोड्ने कुरा, र नौँ स कि सामुदायिक विकासको कुरा हो। यसरी 9वटा सलाई हामीले हरेक वर्ष 2 करोड रुपियाँ छुट्याउँछौँ हरेक निर्वाचन क्षेत्रमा।
र अब 900 को कार्यक्रम मार्फत शिक्षामा विकास, सडकको विकास, सिँचाइको विकास, स्वच्छ खानेपानीको विकास, सामुदायिक विकास, सिपको विकास, यसरी हामी 900 को कार्यक्रम ल्याउँछौँ। आफ्नो गाउँ आफै बनाऊ जो 51 सालमा मनमोहन अधिकारीले सुरु गरेको हुनुहुन्छ, अब त्यो अन्तर्गत हामी ल्याउँछौँ।
सामाजिक क्षेत्रमा समेत बरालको सक्रियता उस्तै छ। समाजका हरेक क्षेत्रमा नेतृत्वदायी भूमिकामा रहने बरालका कतिपय परिकल्पना सरकारले समेत प्रयोगमा ल्याएको बताइन्छ। मदन भण्डारी स्मृति प्रतिष्ठानको अध्यक्ष समेत रहनुभएका बरालले 5 वर्षअघि भित्राएको नमुना गाउँको अवधारणा सरकारले समेत गत आर्थिक वर्षदेखि मुलुकभरि नै कार्यान्वयनमा ल्याउने गरी सुरु गरेको उहाँ बताउनुहुन्छ। मनमोहन पोलिटेक्निक इन्स्टिच्युट हात्तीमुडाको सदस्य, प्रौद्योगिक विश्वविद्यालय प्रवर्धन समितिको सदस्य, पशु विकास नस्ल सुधार कार्यक्रमको प्रणेताको रूपमा पनि बराललाई चिनिने जानकारहरू बताउँछन्। हजुर, यो थियो गुरुप्रसाद बरालको प्रोफाइल, जो नेकपा एमालेका तर्फबाट मोरङ क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिनुभएको छ, उम्मेदवार लडिरहनु भएको छ। गुरुजी, अब तपाईँको प्रोफाइलपछि म तपाईँसँगै आएँ। जस्तो व्यक्तिगत प्रोफाइल आफ्नो ठाउँमा छ, तपाईँले पनि अघि भनिसक्नुभयो र खेमराजीले पनि भनिसक्नु भएको छ, पार्टीगत एजेन्डाका कुरा उहाँले ल्याउँदै हुन्थ्यो। अब हामी पार्टीका एजेन्डाका पनि त्यसमा पनि घोषणापत्रतिर छिरौँ। नेकपा एमाले ल्याएको घोषणापत्र, एकीकृत माओवादीले ल्याएको घोषणापत्र, नेपाली काङ्ग्रेसले ल्याएको घोषणापत्र फरक फरक छन्। यद्यपि तीनवटै पार्टी फरक राजनैतिक दर्शन बोकेका हुनाले फरक हुनु स्वाभाविक पनि हो र तीनटा नमिलेकै कारण चाहिँ 64 सालमा संविधान बनेन। फेरि पनि घोषणापत्र हेर्दा लगभग लगभग उही अवस्था देखिन्छ। कसरी कुरा मिल्छ र फेरि संविधान आउला भन्ने ग्यारेन्टी छ? यहाँले 7वटा प्रदेशको कुरा ल्याउनु भएको छ, माओवादीले ल्याएको छ 11वटा प्रदेशको कुरा। तपाईँहरू मिश्रित शासकीय व्यवस्थामा हुनुहुन्छ, माओवादी अलिक फरक व्यवस्थामा छ। अब कसरी कुरा मिल्छ? पार्टीगत एजेन्डामा छिरौँ न।
मित्रहरू, सबभन्दा पहिला अघि खेमजीले भनिसक्नुभयो कि राष्ट्रपतिलाई प्रत्यक्ष रूपले निर्वाचित गरेपछि चाहिँ स्थिर सरकार हुन्छ, अन्यथा हुँदैन भनेर। तर नेकपा एमालेको प्रश्न देखाइ छ, बुझाइ छ कि प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचनबाट कार्यकारी प्रधानमन्त्री बनाइसकेपछि त्यो प्रधानमन्त्रीले आफ्ना प्रोफेसनल पोलिटिसियनहरूलाई लिएर सरकार निर्माण गर्छ र त्यो सरकार दिगो हुन्छ, स्थायी हुन्छ, व्यवस्थापकीय क्षमता राख्छ र त्यसले 5 वर्षसम्म एउटा पर्फर्मेन्स दिन सक्छ।
हजुर हजुर हजुर
र बार बार बिचमा चाहिँ यो संसदीय पोलिटिक्सभित्रका यो सरकार ढाल्ने र चाहिँ कसैका खुट्टा तान्ने वा सांसदहरू खरिद बिक्री हुने खालका जुन घिनौना खेलहरू छन् त्यसबाट, यो विकृतिबाट मुक्त गराउनका लागि नै हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेका छौँ र आलङ्कारिक राष्ट्रपतिको हामीले प्रबन्ध गर्ने प्रस्ताव गरेका छौँ, जसले गर्दा 5 वर्षसम्म सरकार प्रधानमन्त्रीले स्थिरतापूर्वक चलाउँछ।
हजुर
अहिलेको बाध्यता के छ भन्दाखेरि अब विभिन्न पोलिटिकल पार्टीहरूसँग मिलेर कोलिसन गभर्मेन्ट बनाउनु पर्ने हुन्छ। कोलिसन गभर्मेन्ट बनाउँदाखेरि कुनै पार्टीले, जुन पार्टीले जे मान्छे र जस्तो मान्छे दियो त्यही स्वीकार गर्नुपर्ने हुन्छ। बबन सिंहहरू पनि अब सरकारमा जाने, मन्त्री हुने अवस्था सिर्जना भएको अवस्था आउन सक्छ।
हजुर
त्यसो भएको हुनाले हामीले त्यसबाट मुक्त हुनका लागि प्रत्यक्ष निर्वाचनबाट प्रधानमन्त्री बनाउने हाम्रो प्रस्ताव एकदम उचित छ र स्थिर सरकारका लागि र व्यावसायिक क्षमता भएका मान्छेहरू समेतलाई राजनीतिका दुईटा पाटाहरू हुन्छन्।
हजुर।
एउटा राजनीतिको चाहिँ आफ्नो इतिहास हुन्छ, मूल्य, मान्यता, आदर्श हुन्छ भने अर्को त्यसको विकास, परिवर्तन, सामाजिक उत्थानको कुरा पनि हुन्छ। यो दुईटा कुरालाई जोडेर नै विकास प्रक्रियालाई अगाडि लानुपर्छ।
शासन व्यवस्थाका विषयमा त लगभग लगभग सहमति भइसकेको अवस्था थियो र कुरा कहाँ गएर बेमेल भएको थियो भन्दाखेरि प्रदेशको नाम र प्रदेशको सङ्ख्या, त्यसमा पनि आधार केलाई मान्ने भन्ने कुरा नै थियो। अहिले पनि त्यो अस्पष्ट भएको राजनीतिको गाँठोलाई यहाँहरूले खुलाइदिन नसकेको अवस्थै छ। प्रदेशको सङ्ख्या नामाकरणको विषय जुन कारणले गर्दा अघिल्लो संविधान सभा विफल भएको थियो, त्यो कुरामा यहाँहरूले छोडिदिनु भएको छ प्रदेशको नाम सङ्ख्याको कुरा सम्बन्धित प्रदेशलाई नै छोडिदिने भनेर। किन यसमा पनि स्पष्ट भएर जान सक्नु भएन? फेरि पनि कुरा त स्पष्ट द्वितीय बहुमत नआएको खण्डमा अहिलेकै परिस्थिति आउला भन्ने आशंका त मजाले गर्न सकिन्छ।
प्रदेशको जहाँसम्म कुरा छ, हाम्रो देश तीनटा संयोजनबाट सामाजिक संस्कृति र सभ्यताको विकास भएको छ।
हजुर
पहिलो हाम्रो नदी सभ्यता छ। कोशीको कुरा गरिरहँदाखेरि तमरले एउटा सभ्यता बोक्छ।
अरुणले अर्को सभ्यता बोक्छ, सुनकोशी दुधकोशीले अर्को सभ्यता बोक्छ।
हजुर,
जुन सभ्यताभित्र
होइन, यहाँले त बहु पहिचानको कुरा मान्नु भएको छ, भूगोलको पनि मान्नु भएको छ, नामको जिम्माको कुरामा किन त्यस्तो गर्नुभयो भने?
नामको जिम्माको सन्दर्भमा प्रश्न छ, हामी त एउटा संस्कारमा पनि विश्वास गर्छौँ। गर्भमा रहेको बच्चाको अहिले नै नामाकरण गर्न खोज्यो भने
तर जन्मिएको 11 दिन या 12 दिनमा त उसको नाम रहन्छ नि।
हास्यास्पद हुन्छ। जन्मिएपछि प्रादेशिक सभाले त्यसको नामाङ्कन गर्नेछ।
हवस्, यहाँलाई रोक्छु, समय हामीसँग कम छ, कोही दर्शक हुनुहुन्छ, उहाँको फोन लिन्छौँ पहिले। हेलो हेलो हेलो, उहाँको टेलिफोन विच्छेद भएको छ र हामी अब चाहिँ टेलिफोन कल लिने छैनौँ, समय लगभग सकिएको नै छ। र जन्मिसकेपछि नाम राख्ने जिम्मा सम्बन्धित प्रदेशलाई नै भन्ने कुरा यहाँले प्रश्न पारिसक्नु भएको छ। यहाँसँग म समय रहेको खण्डमा आउनेछु। खेमजी, यहाँसँग आएँ। अब व्यक्ति या सामाजिक छविको कुरा एक ठाउँमा होला, तर पार्टीगत एजेन्डा महत्त्वपूर्ण भनेर यहाँले पनि भन्दै हुनुहुन्थ्यो।
हजुर
अब एकीकृत माओवादीले घुमिफिरी फेरि 11वटा प्रदेशकै कुरा ल्यायो, नामको जिम्मा त यहाँले पनि जुन एक अहिले नेकपा एमालेसँग कुरा गरे त्यस्तै त्यस्तै परिस्थिति नै छ, किन त्यो गर्नुभयो, किन 11 प्रदेशकै कुरा नै आए?
हजुर, अब हामीले पहिलेदेखि नै उठाएको कुरा 11 प्रदेशै हो र
होइन, पहिलेकै अडानका कारण संविधान सभा विफल भयो। अहिलेको अवस्था हेर्ने भने सबै दल त्यही अडानमा नै देखिन्छन् घोषणापत्रलाई अध्ययन गर्दा।
यस्तो भयो नि त, जस्तो हामीले एजेन्डा छोडेका छैनौँ, बुझ्नुभयो नि त।
हजुर
हामीले जुन हिसाबले हिजोदेखि नै हाम्रो चाहिँ 11 प्रदेशको नामाकरण हामीले गऱ्यौँ र त्यो हिसाबको हामीलाई के लाग्छ भने त्यो वैज्ञानिक छ, त्यो कार्यान्वयन गर्नुपर्छ र त्यो कार्यान्वयन भएन भने जनताले जुन हिजोसम्म जुन लडे र जुन विभिन्न अघि पनि मैले भने जातीय हिसाबले क्षेत्रीय हिसाबले जुन हिसाबले हामीले चाहिँ सङ्घीय संरचनाको निर्माण गर्दैछौँ त्यो चाहिँ पुरा हुँदैन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि कुनै पनि मानेमा चाहिँ हामीले चाहिँ अगाडि बढाउनु लागि त्यो गर्नुपर्छ। अरू कुरा जुन यहाँ अघि चाहिँ मैले फेरि अघि पनि कुरा उठाएँ, अहिले लडाइँ भनेको नै संविधान सभामा त्यही सङ्घीयताको कुराले छ र जस्तो शासकीय स्वरूपको कुरा छ र अर्को चाहिँ जस्तो लोकतन्त्र कस्तो बनाउने भन्ने कुरा छ र यी कुराहरू मिलेका छैनन्।
हो हजुर हजुर
अरू सबै कुराहरू जब 80% जति लगभग मिलिसकेका छन् र लडाइँ नै यही तिनवटा कुरामा छ।
हजुर त्यही 20%ले चाहिँ हजुर
त्यसले गर्दा अहिले पनि हामी के भन्छौँ भने अहिले चाहिँ जस्तो लोकतन्त्र कस्तो बनाउने, समानुपातिक समावेशी जनताको सहभागितामूलक लोकतन्त्र बनाउने कि हिजोकै चाहिँ खालको चाहिँ शैली बनाउने भन्ने अहिले पनि लडाइँ छ।
हजुर हजुर नामको कुरामा, नामको कुरा
अर्को कुरा अघि यहाँ कुरा उठ्यो जस्तो चाहिँ संहिताको कुरा, हजुर त्यो नामको कुरा त्यही हो। जस्तो हामीले के भनेको छौँ, नामको मात्रै कुरा होइन, नाम त दिइराख्दा पनि हुन्छ, नाम मात्रै होइन, जनतालाई अधिकार दिनु पर्यो नि।
जनतासँग जाँदा त जनतासँग जाँदा स्पष्टसँग, जनतासँग
जनतालाई अधिकार दिएपछि पनि अगाडि बढ्ने कुरा हुन्छ।
जाँदा स्पष्टसँग मेरो प्रदेश चाहिँ यो रहने रहेछ भनेर उसले निष्प्रिक्रिय भएर भोट हाल्न पाउने व्यवस्था गरिदिनु भएको भए कति उचित हुन्थ्यो होला त?
संहिता भनेको नै पहिचान हो, पहिचान बिनाको संहिता संहिता हुँदैन। हामीले पार्टीले त्यो उठाइरहेको, त्यसै पहिचान सामर्थ्य र अधिकारको कुरा हामी उठाइरहेका छौँ।
पहिचान त हो, तर कुन प्रदेशको पहिचान?
त्यसै गर्दा जुन 11 प्रदेश हामीले उठाएका छौँ त्यही नै वैज्ञानिक छ र त्यो हामी चाहिँ अब लागू गरेर छाड्ने हाम्रो प्रतिबद्धता हो।
हजुर हजुर हजुर
र हामीले एक्लै हामीले हिजो सकेनौँ।
हजुर हजुर हजुर
मानिलिउँ हाम्रो संविधान सभा पनि हाम्रो संविधान सभाको अध्यक्ष हुन्थेन हाम्रो पार्टीको, राष्ट्रपति पनि हाम्रो पार्टीको हुन्थेन, उपराष्ट्रपति पनि हाम्रो हुन्थेन।
हजुर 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 हजुर
र तपाईँले देखिरहनु भएको छ पहिलोचोटि हामी एमालेको बैशाखी चढेर प्रधानमन्त्री भयौँ र कुन हिसाबले जस्तो अघि यहाँ गुरुजीले भन्नुभयो चाहिँ प्रधानमन्त्री प्रणालीबाट चाहिँ यो देशको चाहिँ विकास हुन्छ भनेर हामी अगाडि लिएर जान्छौँ भनेर यो दुनियाँले देखिसक्यो नि त, हामीले प्रयोग गरिसक्यौँ।
हजुर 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 त्यही भएर तपाईँहरू राष्ट्रपतीय प्रणाली भन्नुहुन्छ होइन?
जस्तो
अब अन्त्यमा हामीसँग
हामी हाम्रै अध्यक्ष प्रचण्डको प्रधानमन्त्रीकालमा राजीनामा दिन बाध्य हुनु पर्यो। र हजुर
हजुर खेमजी, अब हामीसँग 1 मिनटको समय छ। अन्त्यमा तपाईँको क्षेत्रमा पनि धेरै मतदाताले हेरिरहेका छन् र फोन पनि आइरहेको छ। हामी समयका कारण फोन लिन त असमर्थ नै भयौँ।
हजुर,
अन्त्यमा भनिदिनुहोस्, आम रूपमा 56,016 मतदाता तपाईँको क्षेत्रमा छन्, उनीहरूलाई तपाईँको अपिल के अन्त्यमा?
म अन्त्यमा सबै मेरा चाहिँ माया गर्ने मेरा जनता, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र सबै आम रूपमा मलाई माया गर्ने भोट दिने सबै मतदाताहरूलाई म के भन्न चाहन्छु भने पहिलोचोटि तपाईँहरूले हाम्रो पार्टीलाई माया गरेर जिताउनु भयो र हामीले केही काम गर्न खोज्यौँ तर चाहिँ दुनियाँले देखेको छ हामीलाई काम गर्न दिएनन् र फेरि पनि अहिले चाहिँ जनतालाई अधिकार दिनको लागि हामीले कुनै पनि मानेमा बहुमत ल्याउनु पर्नेछ।
हजुर हजुर
बहुमत ल्याएर मात्रै हामी अगाडि बढ्छौँ। त्यसै गर्दा कुनै पनि हालतमा जनताले विश्वास गर्नुहुन्छ मलाई र मलाई मतदान दिएर विजय गराउनुहुन्छ भन्ने मलाई विश्वास छ।
हजुर
र सबै चाहिँ संहितादेखि लिएर चाहिँ सरकार बनाएर जनताको अधिकार दिएर हामी अगाडि बढ्छौँ र आर्थिक क्रान्तितिर जान्छौँ। र आम रूपमा सबै मेरो क्षेत्रका जनताहरूलाई साह्रै मलाई माया गर्नुभएको छ। म धेरै सबैतिर घुमिसकेको छु र अझै यो स्पिडलाई, यो मायालाई कायम राखिरहन अनुरोध गर्दै म तपाईँहरूको समस्यालाई चाहिँ साँच्चै नै म भोलिका दिनमा चाहिँ सम्बोधन गर्नेछु। हिजोको पाठबाट सिक्नेछु। हिजो धेरै जस्ता कमी कमजोरी रहे पनि म तपाईँहरूको माझमा आएर हामी माफी माग्न पनि तयार छौँ।
हजुर
हामी कहिले पनि जनतालाई धोका दिने छैनौँ। हिजो चाहिँ जुन हिसाबले हामी अगाडि बढ्यौँ त्यही हिसाबले हामी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै।
हजुर, हवस् हवस्, धन्यवाद यहाँलाई। र गुरु बरालजी, यहाँको अन्त्यमा यहाँका पनि तिनै मतदाता नै हुन् र उनीहरूलाई तपाईँको अनुरोध के?
मेरो सबैभन्दा पहिलो अनुरोध यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणको प्रक्रियामा सबै जनताको साझा पहिचानलाई कायम राख्नको लागि र स्थानीय स्वशासन, स्थानीय सरकारलाई स्वशासनको अधिकार दिएर सम्पूर्ण जनतालाई नै अधिकार सम्पन्न बनाउने प्रक्रिया अन्तर्गत अगाडि बढ्नको लागि संविधान निर्माणको त्यो एजेन्डामा नेकपा एमालेलाई अगाडि बढाउने प्रक्रियामा तपाईहरूले योगदान गर्नुहोस्। दोस्रो कुरा, 3 नम्बर क्षेत्रको समग्र विकास, सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि, जसले अहिले बोर्डिङ स्कुलबाट अनेकौँ नानीहरू गइरहेका छन् तर सामुदायिक विद्यालयमा गुणस्तर बढेको छैन। त्यसो भएको हुनाले सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट एलकेजी, युकेजी, नर्सरी सरह बाल विकास केन्द्रहरू सञ्चालन गरेर अगाडि बढाउने कुरा एक। दोस्रो कुरा, हामीले समष्टिगत त्यहाँको कृषिलाई व्यवसायीकरण गर्ने कुरा, पशु विकास र नस्ल सुधारको काम गर्ने कुरा। अहिले किथ्रे गाई, चोक्रे भैँसी, फटाङ्ग्रे बाख्रा पालेर जनताहरूले सदियौँदेखि बसिरहेको छ, त्यो अवस्थालाई हामीले पशु विकास र नस्ल सुधार मार्फत अगाडि बढाउने कुरा लगायतका त्यहाँका बाढ नियन्त्रण लगायतका कुराहरूलाई अगाडि बढाउँदै समग्र 3 नम्बर क्षेत्रको समष्टिगत विकासको प्रक्रियालाई हामी अगाडि बढाउँछौँ।
हजुर हजुर
यो प्रक्रियामा स्थानीय जनताको व्यापक ठुलो सहभागिता हुनुपर्छ र विकासमा जनताको अधिकार स्थापित गर्ने कुरा नै हाम्रो एजेन्डा हो।
हजुर
त्यसले गर्दा विकासमा जनताको अधिकार, 3 नम्बर क्षेत्रका जनताको अधिकार स्थापित गर्ने प्रक्रियालाई हामीले सहजीकरण गर्नेछौँ।
हजुर, हवस्
यस प्रक्रियामा 3 नम्बर क्षेत्रका सबै मतदाताहरूले यसपटक नेकपा एमालेको पक्षमा मतदान गरिदिनुहोस् र नेकपा एमालेलाई विजय गराउनुहोस्। यसो भयो भने त्यस क्षेत्रका जनताको त्यो मतदानलाई हामी खेर जाने दिने छैनौँ भन्ने मेरो विश्वास छ।
हवस्
यही मेरो हार्दिक निवेदन पनि सबै मतदाताको समक्ष राख्न चाहन्छु।
हवस्,
धन्यवाद।
समय सकिएको छ, दुवैप्रति हामी आभारी छौँ र दर्शकहरू, भोलि पुनः तपाईँको क्षेत्रका कुनै उम्मेद्वारका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।